दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिमा नयाँ नयाँ परिदृश्यहरू देखा पर्न थालेका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको आफ्नो समर्थन फिर्ता लिइसकेपछि अब संविधान संशोधनको मुद्दा के हुन्छ र सरकारले जुन वैशाख 31 गतेको निम्ति स्थानीय तहको निर्वाचन घोषणा गरेको छ त्यो कसरी सम्भव हुन्छ लगायत विभिन्न प्रश्नहरू उठेका छन्। आज हामी यिनै मुद्दामा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल, जो स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालको अति निकट पनि हुनुहुन्छ, आज उहाँ चाहिँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सरकार मधेसी मोर्चाका मागहरू पुरा गर्ने भनेर गठन भएको हो, तीन बुँदे सहमति भएको थियो, तर त्यही मोर्चाले समर्थन फिर्ता लिइसकेपछि सरकारले अब के सोचिरहेछ त?
अब मधेसी मोर्चाले समर्थन फिर्ता लियो, उसको राजनीतिक चरित्र उसले देखाउन सकेन। उसले समर्थन फिर्ता लिने भनेको अब प्रतिपक्षलाई सहयोग पुर्याउने हुन्छ। जो प्रतिपक्ष संविधान संशोधनका मुद्दाहरूमा मधेसवादी दलप्रति बायस छ भनेपछि यो त विडम्बना नै मान्नुपर्छ। अब राजनीतिकमा चाहिँ त्यस्तो हुँदैन। हामीले राजनीतिक घटनाक्रमलाई इतिहासका विभिन्न कालखण्डका निहाल्दा र वर्तमानलाई हेर्दा त्यस्तो हुँदैन। राजनीतिमा को नजिक र को टाढा भन्ने हुन्छ होइन। नजिकको शक्तिको समर्थन फिर्ता लिनु भनेको होइन प्रतिपक्षलाई सहयोग पुर्याउनु हो। उहाँहरू प्रतिपक्षमा जानु भनेको त एकै ठाउँमा उभिनु हो।
उहाँहरूले प्रतिपक्षलाई सघाउ पुर्याउने अथवा आफ्ना मुद्दामा प्रतिपक्ष जो एमाले छ त्यो लचक छ भन्न खोजेको होइन। तपाईँहरूले विश्वास कायम राख्न नसकेपछि उहाँहरू जाने कहाँ?
उहाँहरूको विकल्प के त? अब सरकार समर्थन फिर्ता लिएपछि उहाँहरू संसदमा हुनुहुन्छ। संसदमा जब हुनुहुन्छ भने संसदको गणितीय होइन समीकरण कस्तो छ त्यो हेर्नु पर्यो। ठिक छ, उहाँहरूलाई कुनै कुरा चित्त नबुझेको होला होइन, तर पनि के भने राजनीतिक दलले त त्यो कुरा त ख्याल गर्नुपर्छ नि
संसदको गणितभन्दा पनि उहाँहरूको भावनासँग जोडिएको विषय हो यो।
होइन। भावनासँग जोडिएको कुरो त्यस्तो हुँदैन। एकछिन आक्रोश आवेग मान्छेलाई हुन्छ, व्यक्त हुन्छ। त्यही घटना भन्नुहोस्, अब राजविराजको घटनामा पनि प्रधानमन्त्रीले प्रष्ट रूपमा चाहिँ के भने होइन गोली चाहिँ नचलाउनु भनेर प्रष्ट रूपमा भनेको स्थिति हो। त्यो कुनै उहाँलाई थाहा भइसक्यो भनेपछि सरकारको नेतृत्वले प्रचण्डले गरिनु भएको छ, संविधान संसदको विषय चाहिँ संसदमा प्रवेश गरेको छ भन्दा प्रधानमन्त्रीका ती अभिव्यक्तिहरू आउँदा आउँदै उहाँले सरकारबाट समर्थन फिर्ता लिनु भने त के भने मलाई चाहिँ के भने उहाँहरूको राजनीतिक चरित्र भएन।
तपाईँहरूले पनि त उहाँहरूसँग कबुल गरे बमोजिम तीन बुँदे सहमति अनुसार अगाडि बढ्न त्यो प्रयास सफल बनाउन सक्नु भएन।
होइन, हामीले त प्रयास गरेकै हो नि त, किन हामीले चाहिँ त्यत्रो अवरोध गर्यो, एमाले लामो समय रोक्यो, तर पनि हामीले फेरि होइन टेबल गरायौँ, छलफलको प्रक्रिया अगाडि बढायौँ। हामीले त इमान्दारीपूर्वक नै गरेको कुरो, तर सङ्ख्याको कुरोले गर्दा त्यो प्रस्ताव फेल हुनु भने त नराम्रो कुरो कि त फेल भयो भने होस् होइन, हामी चाहिँ निर्वाचनमा जान्छौँ उहाँले भन्नु पऱ्यो होइन, फेल भयो भने होस् तर अगाडि बढोस् भन्नु पऱ्यो। होइन भने त के अरे फेल पनि हुने प्रस्ताव अनि उहाँहरू त्यो निर्वाचन प्रक्रिया बाहिर हुने भने समस्या झन् जटिल हुने भयो नि त।
होइन, इन्टेन्सन त तपाईँहरूको के रहेछ भन्ने कुरा हिजो थाहा भएको नि।
त्योभन्दा
प्रधानमन्त्रीज्यूले सीमाङ्कन बाहेक बाँकी तीन बुँदालाई अगाडि बढाउँ भनिसकेपछि तपाईँहरूको चाहना के रहेछ हिजो थाहा भयो नि त।
होइन हाम्रो चाहना होइन, किन हामी त प्रष्ट रूपमा चाहिँ सीमाङ्कन सहितको हामीले पेस गरेको हो। किन राप्रपाको अब जो नेतृत्व गर्नुभएको छ कमल थापा जो उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यथास्थितिमा चाहिँ समर्थन गर्न सकिँदैन, हाम्रो सीमाङ्कनका विषयलाई बाहिर अहिले पछिको लागि थाती राखेर अरू कुरा गर्न सकिन्छ भनेको सन्दर्भमा आउँदा
हो, जटिलता यही छ। हिजो मधेसी मोर्चासँग सम्झौता गरेको कमल थापाले होइन नि, काङ्ग्रेस र माओवादीको गठबन्धनले हो, तीन बुँदे सम्झौता गरेको।
हो त होइन। तर हामीले त के जो कोसिस गर्यो सङ्ख्या पुगेन नि त। अब हाम्रो के लाग्छ, अब सङ्ख्या पुगेन होइन,
त्यो कमजोरी तपाईँहरूको, मधेसी मोर्चाको होइन।
दुई तिहाई पुगेन नि। हामीले त गर्छौँ भनेर हामी चाहिँ संशोधन गर्छौँ भनेर अगाडि बढायौँ इमान्दारीपूर्वक होइन, तर सङ्ख्या पुगेन नि। सङ्ख्या नपुगेपछि के गर्ने भन्ने प्रश्न उठ्यो।
सङ्ख्या पुर्याउने दायित्व तपाईँहरूको। तपाईँहरूले हामी तपाईँहरूका माग पुरा गर्छौँ भनेर तीन बुँदे सम्झौता गरिसकेपछि एमालेलाई कसरी मनाउने, राप्रपालाई कसरी मनाउने भन्ने टाउको दुखाइको विषय तपाईँहरूको। यदि तपाईँहरूले त्यो काम गर्न सक्नु भएन भने असफल हुने तपाईँहरू हो, मोर्चा होइन।
होइन, तपाईँ यस्तो संविधान संशोधनको विषय र अन्य विषयको फरक कुरो हो। त्यो अन्यमा बहुमत चाहिन्छ, त्यहाँ दुई तिहाई चाहिन्छ नि त। दुई तिहाईको कुरो त हामी त्यसमा चाहिँ त्यतिखेर पनि उहाँले बुझेको कुरो हो कि हामी कोसिस गर्छौँ, पहल गर्छौँ भनेकै कुरो हो। त्यहाँ त्यसमा कुनै कन्फ्युजन भएर उहाँहरू आउनुभएको होइन, त्यो यथा यो स्थिति छ भन्ने कुरो बुझ्दा बुझ्दै आउनुभएको हो होइन। त्यसमा हामी कतै भ्रम पर्नु भएन। उहाँहरू चाहिँ के भने अब संविधान संशोधन सजिलै भइहाल्छ अनि सरकारलाई समर्थन दियो भने होइन, उहाँहरूलाई पनि थाहा थियो कि जटिलता छ, अप्ठ्यारो छन् होइन, तर पनि उहाँहरूका पनि केही बाध्यताहरू थिए।
एमालेको सरकार चाहिँ के भने रहिरहेको स्थितिमा होइन, अर्को सरकार बन्ने सन्दर्भमा चाहिँ फेरि उहाँहरूका नि केही आफ्ना बाध्यात्मक कदम थिए र उहाँहरूले समर्थन गर्नु पर्यो। त्यसले मलाई लाग्छ तर नबुझेर होइन, उहाँहरूले सजिलै भइहाल्छ।
यो कुरा तपाईँहरूले सुरुमै भन्नु पर्थ्यो, जटिलताहरू छन्, कोसिस गर्छौँ, हामी सक्छौँ भन्ने ग्यारेन्टी लिन सक्दैनौँ भनेर सुरुमै उहाँहरूलाई भन्नु पर्थ्यो नि त।
हामीले होइन त होइन त्यो त त्यही हो, होइन त्यो त ग्यारेन्टी त कसैले लिन सक्छ किन म तपाईँ हामी सबैलाई थाहा छ कि त्यो बेलाको स्थिति अवस्थामा हामीले होइन हामी त्यो चिज पहल गर्छौँ भनेर सहमति गरेको, सहमति गरेका कुराहरू सबै कुराहरू इमान्दारीले लागू गर्ने कुरो हो होइन। त्यसमा माओवादीको कहीँ कमजोरी छ भने उहाँहरूले भन्नु पऱ्यो, माओवादीले यहाँ यसरी पहल गरे भए हुन्थ्यो, त्यस कारण भएन भनेर।
तपाईँहरूको पहल कदमी पनि अन्त्यमा आएर देखियो, जब मधेसी मोर्चाले सप्तरी घटनापछि तपाईँहरूलाई अल्टिमेटम दियो, त्यसपछि राप्रपा लगायत गच्छदारहरूसँग सरकारमा ल्याउने प्रयास त्यसपछि भयो।
हो हो
त्योभन्दा अगाडि राप्रपाको पनि गुनासो, गच्छदारज्यूको पनि गुनासो के थियो भने सरकारले हामीसँग छलफलै गरेको छैन।
होइन होइन त्यो यस्तो हो, त्यो विषय चाहिँ मतलब त्यो कङ्ग्रेस, हामी कङ्ग्रेससँग मिलेर हामीले सरकार गठन गर्नु पऱ्यो। ठुलो दल कङ्ग्रेस हो, सरकारलाई समर्थन गर्ने, उसको स्थितिमा नि हेर्नु पऱ्यो नि। हाम्रो चाहनालाई मात्रै त्यहाँ काम गर्ने कुरो भएन। हामीले पहल प्रयत्न नगरेको नि गच्छदारजीलाई ल्याउनको लागि नि हामीले कुराकानी गरेको
त्यसो भए काङ्ग्रेसले राप्रपा र गच्छदारज्यूलाई ल्याऊ भन्ने कुरामा अवरोध खडा गरेको थियो।
होइन। अहिले ल्याउने उहाँहरूको अलि अलि पछि गरौँ भन्ने थियो, उहाँहरूको काङ्ग्रेस ल्याउनै हुन्न भन्ने थिएन, अलिक पछि गरौँ, हतारो किन गर्ने भन्ने थियो नि त, त्यही भएर पनि रोकिएको हो।
ए भनेपछि यो संविधान संशोधनको विषय काङ्ग्रेसका कारणले पनि धकेलियो।
होइन, काङ्ग्रेसको कारणले भने उहाँहरूको आफ्नै आन्तरिक कारण होला नि होइन, किन कङ्ग्रेसभित्र पनि विभिन्न लबीहरू छन् होइन, त्यसलाई सन्तोष
नै काङ्ग्रेसले जो तर्क अगाडि राख्यो नि गच्छदारज्यू र राप्रपालाई अलिक ढिलो ल्याउँ भन्ने जो कुरा तपाईँले गर्नुभयो, त्यो हिसाबले हेर्दाखेरि त संशोधनमा बहुमत जोडाउनुको निम्ति काङ्ग्रेसले त्यहाँ अवरोध गरे जस्तो देखियो नि।
होइन, त्यही त त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, किन उहाँहरूको समीकरणको जो कङ्ग्रेसभित्र जो विभिन्न लबीहरू छन् होइन, त्यसलाई फेरि सन्तुलनमा राख्नुपर्ने आवश्यकताले हो या किन हो होइन, तर संविधान संशोधन गर्नुहुन्न भन्ने कुराले होइन।
अनि एउटा कुरा के बुझिएन भने गच्छदारज्यू र राप्रपालाई सरकारमा ल्याउने कुराले काङ्ग्रेसको आन्तरिक समीकरणमा के फरक पार्छ?
होइन, त्यहाँ त प्रधानमन्त्री कति बनाउने सङ्ख्याको कुरा आउँछ, सब आउने भयो नि त, उहाँहरूलाई भूमिका दिनु पऱ्यो। अहिले पनि त समस्या आइरहेको छ, तपाईँ देखिरहनु भएको छ होइन, के दिने, कुन मन्त्रालय दिने, के गर्ने भन्ने कुरो होइन, त्यो कारण पनि होला, टेक्निकल कारणहरू पनि त हुन्छ नि काम गर्नु कहिलेकाहीँ
तर एउटा पार्टीको आन्तरिक समीकरण मिलाउने नाउँमा देशको एउटा प्रमुख मुद्दा संविधान संशोधनको जुन कुरा छ त्यो प्रभावित हुन थाल्यो भने त त्यो विषयमा त सरकारको नेतृत्व गरिरहेको दलले कन्भिन्स गर्न सक्नु पर्यो नि।
होइन। त्यही त हामीले कन्भिन्स गर्ने त कन्भिन्स गरेर त संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो, त्यसमा हामीले पहल गऱ्यौँ होइन, गरिराखेकै छौँ नि त। हामीले छलफल त अहिले भइरहेको नि, कमल थापाजीहरूसँग अगाडिदेखि छलफल भइरहेको हो, अहिले आएर तुरुन्तै भएको होइन, विजय गच्छदारजीसँग छलफल भइरहेको कुरो होइन। तर पनि फेरि के भने त्यसबाट एउटा निष्कर्षमा पुग्ने कुरो त होइन, सबैसँग एउटा सहमतिबाट पुग्नु पर्यो, त्यो भएर के अलिकति ढिलाइ भएको हो होइन। संविधान संशोधनको प्रस्ताव पास गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ त्यसमा चाहिँ के भने दुविधामा होइन।
अब यो संविधान संशोधन प्रस्ताव पारित गर्नको निम्ति हामीले कमल थापाज्यूहरूलाई सरकारमा ल्याउने प्रयास गऱ्यौँ भनेर तपाईँहरू भन्नुहुन्छ, तर कमल थापाज्यू मन्त्री भएकै दोस्रो दिन के भन्नुहुन्छ भने जुन दिन यो प्रस्ताव टेबल भएर पक्ष विपक्षमा मतदान हुने स्थिति आउँछ त्यही दिनबाट हामी सरकार चलाउँछौँ।
होइन, त्यो होइन, त्यो त यस्तो हो, मतलब यसको दुईवटा पक्ष जस्तो लाग्छ। एउटा त संविधान संशोधनको कुरो, अर्को उहाँले फिर्ता लिएपछि त सरकारले त समर्थन गर्ने चाहियो होइन। यो स्थिति त उहाँहरू तुरन्त चाहियो जुनसुकै स्थितिमा सरकार
होइन, विधेयकप्रति कमल थापाज्यूको दृष्टिकोणको कुरा गरेँ मैले।
होइन, उहाँले त पहिले नै भनिरहनु भएको थियो नि, हामी यथास्थितिमा सक्दैनौँ होइन, यही रूपमा प्रस्तावलाई समर्थन गर्न सक्दैनौँ होइन, हामी चाहिँ मधेसको विरुद्धमा हामी छैनौँ होइन, संशोधनकै पक्षमा छौँ, यथास्थितिमा चाहिँ सकिँदैन है भनेन उहाँहरूले। त्यो त उहाँहरूको कुरो त केही बदलिया कुरो छैन त
परिमार्जनको प्रस्ताव त तपाईँहरूले पनि ल्याउन सक्नु भएन।
होइन। त्यही त परिमार्जनको प्रस्ताव मधेसवादी दलहरूले पनि परिमार्जन अझ पुगेको छैन भन्ने कुरा आयो। यतातिर कमल थापाजीहरू चाहिँ होइन यथास्थितिमा सकिँदैन भने त त्यहाँ त अन्तर देखा पऱ्यो नि त, अनि अप्ठ्यारो भयो
त्यही त हामी यो रूपमा यो विधेयकलाई परिमार्जन गरेर अगाडि लैजान्छौँ भन्ने कुरा तपाईँहरूले किन ल्याउन नसके?
होइन। त्यही त हामीले त कोसिस त गर्ने हो भने, हामीले त कोसिस गऱ्यौँ, त्यत्रो अवरोध हुँदा हुँदै पनि हामीले अगाडि बढायौँ। एमालेलाई पछि गएर एमाले पछि हट्यो र कमसेकम टेबल भयो होइन, नगरेको होइन हामीले इमान्दार
तपाईँहरूको कुरा कहाँसम्म ठिक हो भने संविधान संशोधन विधेयकलाई संसदमा तपाईँहरूले टेबल गर्नुभयो, त्यहाँसम्म लैजानुभयो, तपाईँहरूको त्यहाँसम्म इमान्दारिता देखिन्छ। अब जब त्यो विधेयकमा परिमार्जन गरौँ भन्ने कुरा माग उठिसकेपछि परिमार्जनको निम्ति ल नागरिकतामा यो परिमार्जन, भाषामा यो परिमार्जन, राष्ट्रिय सभाको प्रतिनिधित्वमा यो परिमार्जन, सीमाङ्कनमा यो परिमार्जन खै
होइन, त्यो होइन, त्यो त भइसक्यो। मतलब त्यो विषय चाहिँ के भने कुरा भइसक्यो हो, त्यो मधेसवादी दलहरूसँग त्यो विषयमा सीमाङ्कन अरू विषयहरूमा कहाँ कहाँ परिमार्जन गर्न सकिन्छ भन्ने कुरो चाहिँ भएको हो, नभएको होइन होइन। तर त्यसलाई चाहिँ लिपिबद्ध नभएको मात्रै हो, त्यो अन्डरस्ट्यान्डिङ यो मात्रै सकिन्छ है भन्ने कुरो। जो अरू तिनवटा कुराहरू छन् होइन सीमाङ्कन बाहेकका विषयहरूमा त्यसमा सकिन्छ भन्ने कुरो। तर त्यहाँ समस्या के हो त सङ्ख्याको कारणले गर्दा होइन, कमल थापाजीहरूको चाहिँ के भने सीमाङ्कनको विषय यथास्थितिमा सकिन्न भन्ने कारणले गर्दा त्यो अलिकति अड्केर बस्यो।
भनेपछि तपाईँहरूलाई दुई किसिमको दबाब आयो। एउटा चाहिँ मधेसी मोर्चाको चारै बुँदामा संशोधन प्रस्ताव पारित गर्नुपर्छ भन्ने, अर्को चाहिँ कम्तीमा सीमाङ्कनलाई थाँती राखौँ भन्ने। तर तपाईँहरूले चाहिँ जो दोस्रो दबाब हो कमल थापाज्यूहरू लगायतको सीमाङ्कनलाई थाँती राखौँ भन्ने, त्यसलाई भ्यालु दिनुभयो तपाईँहरूले।
होइन, अहिले पछिल्लो दिनमा त्यो पनि हामीले त्यो पहिले छलफल त चल्दै आयो, यो कुरो नयाँ कुरो होइन, त्यो विषय पहिला पनि छलफल चल्दै आएको हो। त्यही पनि अब सकभर चाहिँ के भने बहुमत 2/3 पुग्न सक्छ होइन, सम्भावना छ भनेर हामीले प्रयत्न पहल गऱ्यौँ। अब त्यो सम्भावनाको अन्त भइदियो। कमल थापा सरकारमा आएपछि उहाँले प्रश्न भन्नुभयो नि त, हामी चाहिँ अब संविधान संशोधनको यथास्थितिमा हामी सक्दैनौँ होइन, बरु त्यसो भने सरकार हामी बरु छोड्न तयार छौँ भनेर भन्नुभयो नि त। त्यो भनिसकेपछि त उहाँहरू चाहिँ के भने सरकारको समर्थन उहाँले फिर्ता लिनु, फेरि हेर्नु कस्तो विडम्बना छ। कमल थापा त्यसो भन्नुहुन्छ, उहाँहरू के भन्छ सरकारको समर्थन मधेसवादी फिर्ता लिनुहुन्छ।
अब यो सरकार टिकाउने अथवा हिजो आफूले कबुल गरेका सम्झौताहरूलाई पालना गर्ने, पुरा गर्ने भन्नेमा प्रश्न अडियो कि
होइन, सरकार होइन, मुख्य संविधान कार्यान्वयन गर्ने कि नगर्ने भन्ने प्रश्न हो कि निर्वाचनको कुरो संविधान कार्यान्वयनको प्रश्नसँग जोडिएको छ होइन।
पहिला त्यसलाई सर्वस्वीकार्य बनाउनु पर्यो नि संविधानलाई त, त्यसपछि कार्यान्वयनको कुरा उठ्छ।
त्यही त त्यो कुरो त होइन, त्यही त सर्वस्वीकार्य भने त के भने एउटा सहमति 2/3 पुर्याउनु नै पर्यो, 2/3 पुगेर अनि स्वीकार्य हुने स्थिति हुनु पर्यो, 2/3 नपुगे त संशोधन हुँदैन।
त्यही त जे चिजको निम्ति यो सरकार गठन भयो, हामी संविधान संशोधन गर्छौँ। मधेसी मोर्चा केपी ओलीको पालादेखि नै आन्दोलनमा हो होइन, उसका मागहरू त्यो बेलादेखि नै हुन्। उनीहरू संविधान जलाएको शक्ति हो। तपाईँहरूले कम्तीमा यतिसम्म गर्नुभएको थियो कि उनीहरूलाई सत्ता पक्ष बनाउनु भएको थियो। जुन चिज गर्छु भनेर उहाँहरूलाई सत्ता पक्ष बनाउनु भएको थियो त्यो चिज हुन सकेन, उहाँहरू हिँड्नुभयो।
होइन, त्यो
अब के गर्नुहुन्छ?
होइन यस्तो हो, यसलाई अलिकति हामीले गहिरिएर बुझ्नुपर्छ। यो सतहमा जे देखिन्छ त्यो बुझेर हुन्न होइन। उहाँहरूलाई पनि त्यतिखेर सरकार परिवर्तनको लागि त उहाँहरू त्यतिखेर त असाध्यै खुसी हुनुहुन्थ्यो होइन। यो एउटा हामीले बुझ्नुपर्ने कुरो क्या, केपी ओलीको सरकार जुन छ त्यसलाई चाहिँ होइन हटाएर अर्को सरकार बनाउने त आफै उहाँहरू उत्साहित हो नि त्यहाँ त। हामीले बल गरेर उहाँहरूलाई ल्याउनु पर्यो हो र, हामीले बल गरेर फकाएर एकदम जोड गरेर ल्याउनु पर्यो होइन, उहाँहरू आफै उत्साहित हुनुहुन्थ्यो होइन। त्यो उहाँहरूको आफ्नै चाहना थियो नि त्यो त होइन, हाम्रो भन्दा पनि बढी उहाँहरूको चाहना हो त्यो। हाम्रो त खालि किन संविधान कार्यान्वयन नहुने भयो होइन। खास गरी अब केपी शर्मा ओलीजीले मधेसवादी दलहरूलाई अलिकति सहमति ल्याएर एउटा प्रक्रियालाई अगाडि लान सक्ने सम्भावना कमजोर हुँदै गयो, संविधान कार्यान्वयन नहुने हो, शान्ति प्रक्रिया पनि अगाडि बढेन। त्यो भएर हामीले चाहिँ किन सरकार परिवर्तनको पहल गरेको होइन। त्यतिखेर त उहाँहरू पनि सरकार परिवर्तनकै पक्षमा हुनुहुन्थ्यो, त्यहाँ भएर कुरो मिलेको हो। तर हामीले चाहिँ किन एकदम उहाँहरूलाई धेरै फकाएर फुल्याएर धेरै उ गरेर गर्नु परेको स्थिति होइन।
दर्शकवृन्द, हामीसँग नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम लियौँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो राजनीतिक घटनापछि तपाईँहरू सामु देखा परेको चुनौती भनेको वैशाख 31 गतेको निर्वाचन, संविधान संशोधन र स्थानीय तहको जो अस्ति हामीले योजना कार्यान्वयन लागू गरिसक्यौँ त्यसलाई चाहिँ मोर्चाले चुनौती दिएको छ। हामी केही पनि हुन दिँदैनौँ, चुनाव पनि हुन दिँदैनौँ, स्थानीय तहको कार्यान्वयन पनि हुन दिँदैनौँ। अब संशोधनबाट त उहाँहरू टाढा नै गइसक्नुभयो। अब यी मुद्दाहरूमा तपाईँहरूले के सोच राख्नु भएको छ?
होइन, हामीले चुनाव गराउनै पर्छ। किन चुनाव संविधान कार्यान्वयन गर्छु होइन भनेर चाहिँ माओवादी सरकारमा गएको हो होइन।
होइन, यसरी गर्छौँ भन्नु पर्यो कि अब
होइन, त्यही त हामी गर्छौँ, प्रक्रिया त अगाडि बढिसक्यो नि त, कसरी गर्छौँ भन्ने कुरो। त्यसको लागि उहाँहरूलाई पनि होइन, उहाँहरूलाई पनि सहमति आउने हाम्रो कोसिस हुन्छ होइन, कोसिस हुन्छ।
के मोर्चा बिना?
हामी पुरा
तपाईँहरूको त सूत्र समेत भताभुङ्ग भइसक्यो।
अहिले केही भत्ताभङ्ग भएको छैन। हामी हिजोको पनि तपाईँले हेर्नु भने त्यही हो त, हिजो पनि हामीले कोसिस गरे उहाँहरूलाई, उहाँहरू चाहिँ 30 दलसँग हामी सँगै हुनुहुन्थ्यो, आन्दोलन गरियो, संविधान निर्माणको प्रक्रिया उहाँहरू बाहिर आउनुभयो होइन, बस्नु भएन नि, संविधान त बन्यो बन्यो नि त
यो ठ्याक्कै एउटा उखान छ कि भुइँको टिप्न खोज्दा पोल्टाको झऱ्यो भन्ने तपाईँहरूमा ठ्याक्कै लागू भयो।
होइन। होइन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो होइन, त्यो होइन, किन
कमल थापाज्यूहरूलाई, गच्छेदारज्यूहरूलाई टिप्न खोज्दा मोर्चा झऱ्यो।
होइन, मोर्चा झरे होइन, मोर्चाले समर्थन फिर्ता लिनु हुँदैन थियो उहाँहरूले। मेरो भनाइ सरकारको आलोचना गर्नुहुन्थ्यो होइन, उहाँले अरू कुराहरू अगाडि सार्नु पर्थ्यो। तर म जसरी समर्थन फिर्ता लिनुभयो नि त्यो अराजनीतिक छ भन्ने कुरो मेरो कुनै राजनीति छैन त्यसभित्र।
अब उहाँहरूलाई समेत सहभागी गराएर तपाईँहरू निर्वाचन कसरी सुनिश्चित गर्नुहुन्छ?
त्यसको लागि अझै हामी अब वार्ता भइरहेको छ, छलफल भइरहेको छ, अनौपचारिक औपचारिक रूपमा कुराकानी भइरहेको छ होइन। सहमतिमा ल्याउनै पर्छ होइन।
अब सहमतिमा नल्याइकन फेरि बल
जुन शक्तिले यो स्थानीय तहको निर्वाचन नै रद्द गर भनेका छन् उहाँहरूलाई तपाईँ हामी निर्वाचनमा ल्याउँछु भनेर भन्नु चाहिँ
होइन, त्यो त हेरेर भन्ने कुरो उहाँहरूको आफ्नो आफ्नो अडानहरू मान्छेहरूले राख्छ
त्यसका निम्ति सर तपाईँहरूले त संविधान संशोधन गर्नु पर्यो नि त परिमार्जन सहित।
होइन। त्यही त मैले होइन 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 अडान यस्तो हो, यो यस्तो हो, अडानहरू आफ्ना सबैले राख्छन्।
त्यो भयो भने ए वातावरण बन्यो है भन्ने हुन्छ।
अप्ठ्यारो स्थितिमा मानिसहरू राजनीतिक दलहरू कम्प्रोमाइजमा आउँछन्। हामी पनि अब ठुलो सङ्घर्ष गऱ्यौँ हामीले होइन, संविधान निर्माणको प्रक्रियामा सङ्घर्ष गऱ्यौँ नि त, संसद छोडेर बाहिर पनि आइयो। तर फेरि एउटा घटनाक्रमको विकास प्रक्रिया सँगसँगै होइन शक्ति सन्तुलन हेरेर फेरि एउटा सहमति पनि आइयो। त अनि कयौँ कुरा त्यो पछि हट्नुपर्ने, कङ्ग्रेस एमाले कयौँ कुरा पछि हटे होइन, त्यो त हुन्छ। राजनीतिमा त के भने आफ्नो अडान मान्छे छोड्दैन सजिलै। जब उसलाई अप्ठ्यारोमा पर्छ अनि त्यसपछि उसले चाहिँ ती अडानहरूमा के लचिलो हुनुपर्ने हुन्छ। मलाई लाग्छ भोलि अप्ठ्यारो पर्दै गएपछि एमाले पनि के लचिलो हुन बाध्य हुन्छ, हामी पनि के लचिलो हुन बाध्य, सबैको स्थिति त्यही हो। आफूलाई साह्रै अप्ठ्यारो परिसकेको त अब सबै गुम्ने भयो भनिसकेको त गुम्न दिनु भएन, रक्षा गर्नु पऱ्यो भने एउटा कम्प्रोमाइज आउनु पऱ्यो। अब हुने कम्प्रोमाइज त्यसरी हो
उहाँहरू तपाईँहरूलाई ढाल्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ कम्प्रोमाइज गर्नुहुन्छ।
होइन। उहाँले ढाल्ने भने त्यसको औचित्य पुष्टि गर्न, ढालेर के गर्ने भन्ने चाहियो नि त
औचित्य पुष्टि त दुवैतिर गर्नुपर्छ।
होइन। ढालेर के गर्ने भन्ने चाहियो, उहाँले ढालेर के कस्तो भन्नु, कस्तो होइन, कसले गर्छ त, समीकरण कसरी बन्छ संविधान, त्यो चाहियो नि त, त्यो प्रश्न उहाँले भन्नु पऱ्यो नि
अर्को सरकार बनाउने जसले उहाँहरूका मुद्दाहरूलाई सम्बोधन गर्छ। सरकार ढालेर अर्को समीकरण बनाउने योजना उनीहरूको मात्र होइन। यो त अस्ति प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले कपिलवस्तुमा रहेका एमाले अध्यक्ष ओलीलाई अकस्मात बोलाइसकेपछि के किन पाक्न थाले हो भन्ने भएको छ। त्यसको रहस्य भनिदिनुहोस् न।
होइन। त्यो होइन, त्यस्तो उहाँ केपी शर्मा ओली उहाँ आफू आउनुभयो, उहाँले भेट्न खोज्नु भएको हो होइन। प्रचण्डले बोलाएर, मलाई जानकारी भएसम्म बोलाएर होइन, उहाँले भेट्न खोज्नु भएको होइन, उहाँ भेट्न आउनुभयो, कुराकानी छलफल भयो, निर्वाचन सम्पन्न कसरी गराउने भन्ने कुरोमा गम्भीर ढङ्गले छलफल भयो। अध्यक्ष प्रचण्डले तपाईँहरू निर्वाचन चाहिराख्नु भएको छैन कि जस्तो देखिन्छ, तपाईँहरूका जो बाहिर अभिव्यक्ति छन् होइन, गाली गलोज जसरी गरिरहनु भएको छ तपाईँहरूले, सरकारप्रति जो आक्रामक ढङ्गले तपाईँहरू आइरहनु भएको छ, सरकार चुनाव गराउन चाहिरहेको छ होइन, त्यसैले यो चिज चाहिँ के हो तपाईँहरूको क्लियर गर्नु पऱ्यो। तपाईँहरू चुनाव चाहेको हो कि होइन, बाहिर चुनाव हामी गर्छौँ चाहन्छौँ भन्ने, तर व्यवहार त त्यस्तो देखिँदैन भनिसकेपछि होइन त्यस्तो हाम्रो त्यहाँ केही कमी कमजोरी भयो होला नि त्यो अभिव्यक्तिमा, तर हामी चाहिँ चुनाव गराउने नै पक्षमा हो भन्ने कुरो उहाँहरू भन्नुभयो।
त्यति मात्रै हो कुरा,
त्यही मूल कुरो त्यही हो, त्यसको गाँठी कुरो होइन।
अरू केही छैन।
अरू विषय त राजनीतिका विभिन्न विषयहरू हुने भए, छलफल हुँदा त विभिन्न विषय उठ्छन्, तर त्यो जिस चाहिँ के भने चुनावमा जाने कि नजाने भन्ने कुरो हो होइन। उहाँहरूलाई लागिरहेको थियो माओवादी चाहिँ चुनाव केन्द्र चुनाव गराउन चाहँदैन भन्ने उहाँहरूलाई पनि त आशंका थियो नि त, उहाँहरूले भनिरहनु भएको थियो।
कुरा के भने मधेसी मोर्चाले छोड्ने सङ्केत तपाईँहरूले पाइसक्नु भएको थियो, उसले अल्टिमेटम दिइसकेको थियो। काङ्ग्रेसबाट तपाईँहरू खासै सन्तुष्ट हुनुहुन्न। अब यसकारण समीक्षा गर्दै हिजोकै गठबन्धन ठिक थियो भन्ने लाइनबाट हिँड्न थाले हो कि भन्ने आभासहरू पनि आए।
हो होइन होइन, हामीले हिजो जे गऱ्यौँ त्यो ठिक गऱ्यौँ भन्ने नै छ हामीलाई होइन, हामीले बेठिक गऱ्यौँ भन्ने नै छैन होइन। अब चाहिँ जो प्रक्रिया अगाडि बढेको छ यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने कुरो हो होइन। संविधान संशोधनको प्रक्रिया र निर्वाचनको प्रक्रिया जुन छ त्यो सँगसँगै अगाडि बढिरहेका छन्, त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा हामी अहिले पनि दृढ छौँ। दायाँ बायाँ हामी छैनौँ। मधेसवादीले समर्थन फिर्ता लिए पनि समर्थन गरिराखे पनि त्यो खालि मधेसी जनताका मुद्दा पनि हुन्थे, खालि यो मधेसवादी दलका मात्रै होइनन्, ती हिजो हामीले उठाएका मुद्दा पनि हुन्थे, माओवादीले उठाएका विषय पनि मुद्दाहरू पनि हुने थिए। त्यसले त्योप्रति हामी त के भने मधेसवादी दल प्रतिपक्षमा गए पनि हामी ती मुद्दाहरूलाई
यहाँ मधेसवादी दलको कुरो मात्र भएन, यो संविधान संशोधनको विषयमा त अस्तिसम्म बरु एमाले अलिकति लचिलो देखिन्थ्यो। हिजो जब उसको कैलालीमा भएका दुईवटा सभा बर्दियामा पनि भयो, त्यहाँ उनीहरूका अभिव्यक्ति हेर्दाखेरि अब संविधान संशोधनको केवल प्रदेश सीमाङ्कनमा मात्र उनीहरूको चित्त दुखाइ होइन, कुनै पनि बुदामा हामी भोट हाल्दैनौँ, कुनै पनि बुदामा हाम्रो सहमति छैन, यो संशोधन हामी अगाडि बढ्नै दिँदैनौँ। यो किसिमको कुरो आइसकेपछि त you have to think.
हो त्यही त मैले एमाले पनि चुनाव चाहँदैन भन्ने कुरो उहाँले भन्नु त चुनाव हो, तर त्यसमा चुनाव चाहिँ भाँडियोस् भन्ने हो उहाँहरूको चाहना, किन माओवादीको नेतृत्वमा चुनाव नहोस् होइन भन्ने नै होला। किन उहाँले त्यस्तो चाहिँ किन हिजो त हामी चाहिँ सीमाङ्कनको विषयमा सोच्न सकिन्छ भन्ने थियो उहाँहरूको। आज सीमाङ्कनको विषयमा जब प्रचण्डले प्रस्ताव राख्नुभयो सीमाङ्कन बाहेक सीमाङ्कनमा एउटा आयोग बनाएर जाउँ होइन र त्यसलाई जिम्मा दिउँ र अहिले अरू विषय गरौँ भन्दा जो प्रस्ताव छलफल भइरहेको थियो त्यो सन्दर्भमा हामी केही पनि गर्दैनौँ भन्नुको अर्थ के भने चुनाव हामी हुन दिन्नौँ होइन होइन भन्ने कुरो हो नि त। त्यसले मतलब उहाँहरू पनि चाहिरहनु भएको छैन। एकातिर चुनाव हामी भयो भने शक्तिशाली छौँ, हामी जनमतबाट हामी देखाइन्छौँ हेरौँ भन्ने एकातिर, अझ चुनावमा जान चाहिँ के भने अहिले उहाँहरू तयार हुनुहुन्न भनेदेखि न त्यस्ता अभिव्यक्ति किन दिनुहुन्छ उहाँहरूले
हो यो प्रकारको ध्रुवीकरण यदि हो भने मोर्चाले पनि चुनाव हुन नदिने, एमालेको पनि त्यो किसिमको धारणा यदि भित्री रूपमा प्रकट भइरहेको र सत्य त्यो नै हो, तपाईँलाई पनि मनमा त्यो लागेको हो भने चुनाव त हुँदैन नि।
होइन। त्यो त त्यस्तो देखिन्छ उहाँहरूको। अब त्यो त भोलि कसरी आउँछ एमाले भित्र पनि अब छलफल हुँदै जाला, कसरी आउँछ, तर त्यो जो अभिव्यक्तिहरू उहाँले दिनुभएको छ संविधान संशोधन के एक बुँदा पनि यताउति हुँदैन भन्नुको अर्थ के हो भने चुनाव नहोस् भन्ने चाहना न हो। उहाँहरूलाई लागिरहेको थियो चुनावमा हामी ठुलो पार्टी बन्छौँ होइन, हाम्रो राम्रो छ, तर विद्यार्थीको चुनावमा त होइन।
तर एउटा कुरा तपाईँले के पनि चिर्न आवश्यक छ भने यो संशोधन नेपाली जनता नेपाली पार्टीका निम्ति होइन, यो अन्य कुनै अमुक ठाउँबाट निर्देशन गरिएको विषय हो। यसमा जो चारवटा बुँदा छन् त्यो राष्ट्र राष्ट्रियतासँग जोडिएका विषयहरू हुन् र यसले राष्ट्र र राष्ट्रियतामाथि ठुलो असर गर्छ। यसकारण अहिलेको गठबन्धन सरकार पनि जवाबदेही अन्तै छ, अन्तैको रिमोटबाट यो चल्ने गर्छ भन्ने जो प्रश्न व्याप्त गर्न खोजिएको छ यसको उत्तर पनि तपाईँहरूले प्रश्न दिनुपर्छ।
होइन, त्यो केही पनि होइन। त्यो तपाईँले भन्नुभयो भने जनताका ती जो विषय उठेका छन् ती जनताका विषयहरू हुन् र एउटा हामीले प्रश्न बुझ्नुपर्छ जति एमाले र कङ्ग्रेसको गठबन्धन थियो त्यो बेला उहाँले त आखिर त 7 प्रदेशको खाका तयार त्यो विषय थियो नि त।
त्यसो भए तपाईँ मलाई यो क्लियर गरिदिनुहोस्, यी जनताका विषय हुन् भने जसरी 2 नम्बर प्रदेश बन्यो पहाडसँग नजोडिएर, 5 नम्बर प्रदेश पनि तपाईँले त्यस्तै प्रस्ताव गर्नुभएको छ पहाडसँग नजोडेर, त्यसका विरुद्धमा तपाईँकै पार्टीभित्र पनि विद्रोह छ होइन?
हो
तराईलाई पहाडसँग नजोड्ने भन्ने कुरा नेपाली जनताको आवाज हो।
होइन, यस्तो हामीले त सङ्घीयताको स्वरूप त हामीले अलि अर्कै चाहिए खोजिरहेका थियौँ। जो पहिलो संविधान सभामा दलहरू बिचमा सहमति पनि भयो 11 प्रदेशमा होइन, एउटा समुदायको भाषागत लगायत समुदाय क्लस्टर मिलाएर नटुक्रियोस् भनेर चाहिँ, तर पछिल्ला दिनहरूमा चाहिँ किन त्यस्तो हुन सकेन, किन दोस्रो संविधान सभा माओवादी कमजोर भयो, त्यसले त्यस्तो हुन सकेन। एउटा फेरि एउटा कम्प्रोमाइज हामी गर्न जानु पर्यो। त्यसले मलाई लाग्छ उहाँ मधेसी जनताले मागेको कुरो, चाहना कुरो एउटा कुरो भयो, मधेसवादी दलको कुरो अर्को कुरो भयो। यसलाई हामीले अलग गर्नु पर्यो, एकै ठाउँमा हाल्नु भएन। मधेसी जनताको चाहना आकाङ्क्षालाई हामीले सम्बोधन गर्नुपर्छ होइन, त्यसमा हामीले चाहिँ के अनावश्यक आशंका गर्नुहुन्न भने मधेसवादी दलहरूको चाहना के हो भन्नेको अलिक फरक हो। जस्तो अहिले देखियो नि त, हामी संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ, उहाँहरू किन सरकारको समर्थन फिर्ता लिनुहुन्छ
यसो हो, मधेसी जनताको कुरा अथवा हिमाली जनताको कुरा, तराईका जनताको कुरा, पहाडका जनताको कुरा एउटै कुरा के हो भने उनीहरू त विकास चाहन्छन्, शान्ति चाहन्छन्, स्वास्थ्यमा राम्रो होस्, शिक्षामा राम्रो होस्, बाटोघाटो राम्रो होस्, सिँचाइ राम्रो होस्, आफ्ना छोराछोरी राम्रोसँग पढ्न पाउन्, आफूहरूलाई सुरक्षा होस्, त्यो मात्रै हो। त्योभन्दा बाहेक अरूको जनताको केही छ भन्ने त्यो लाग्दैन।
होइन। विकास यसै यसै यसरी नहेर्नु न, विकास भने के हो? आफ्नो स्वाभिमान सहितको विकास खोज्छ मान्छे। आफ्नो स्वाभिमान गुमाएर विकास त तपाईँ के अर्को देशलाई जिम्मा लगाइदियो भने विकास हुन्छ नि होइन।
त्यसकारण
आफ्नो स्वाभिमान सहितको, आफ्नो मौलिकता सहितको विकासको कुरो हो।
होइन, एउटा सामान्य जनताको पहुँच धेरै लामो हुँदैन, उनीहरूको देश विदेशमा छिमेकी राष्ट्रहरूसँग सम्बन्ध खासै हुँदैन, राजनीतिक कुराहरू जसले देशको भूगोल नै परिवर्तन गर्ने कुराहरूमा खासै चासो उनीहरूको हुँदैन, नेताहरूको हुन्छ।
त्यसै सोध्नु होइन, होइन जनता होइन, त्यसो होइन, त्यसो होइन। जनता भने लेम्यानलाई हामीले बुझ्नु भएन क्या, सचेत जनता। एउटा सामान्य मान्छे के भन्छ भन्ने कुरो होइन कि जनता, सचेत जनता के भन्छ स्वाभाविक
ती जनता पनि कुनै न कुनै आइडियोलोजीबाट प्रभावित छन्, राजनीतिक दलबाट प्रभावित छन्। हामी जनता भन्छौँ तर राजनीतिक दलका कार्यकर्ता बढी छन्। जे नेताहरूले भने त्यही उनीहरू त्यसको सिको गर्छन्।
होइन, त्यस्तो होइन। जनता भने चाहिँ के सचेत जनता हुन्छन्, त्यो कोही राजनीतिक पार्टीमा होला या बाहिर होला अलग कुरो हो। हामीले बुझ्नु पऱ्यो मान्छे के भने स्वाभिमान सहितको विकास चाहन्छ, आफ्नो स्वत्व सहित मौलिकता सहितको विकास चाहन्छ। विकास त चाहन्छ, तर कस्तो विकास भन्ने कुरो पनि हो नि त। तपाईँलाई कसैले चाहिँ खाना बोलायो होइन, मिठो मिठो परिकार ल्याएर दियो अनि खाने बेला गाली गऱ्यो भने तपाईँ खानुहुन्छ? किन त्यहाँ भोक त लागेको छ, खाना इच्छा पनि छ, तर उसको त्यो स्वाभिमानमा जब धक्का लाग्छ तपाईँ सबै कुरो छोडेर हिँड्नुहुन्छ।
त्यसो घरमै खाइन्न नि।
खाएन भनेपछि स्वाभिमानको कुरो विकास भने चाहिँ के भने आफ्नो मौलिकतासहित आफ्नो स्वाभिमानसहितको विकास हो। अहिले जो विकास विकास भनेको छ नि, विकास भने स्वाभिमानसहितको आफ्नो नेपाली मौलिकतासहितको विकास हो है हाम्रो।
अब एउटा कुरा के छ भने अस्ति काङ्ग्रेसको पदाधिकारी बैठकमा पनि छलफल भएछ, तपाईँहरूसँगको एउटा सहमति भन्ने पनि हामीले सुनेका थियौँ कि 9 महिनापछि माओवादी नेतृत्वको सरकारबाट अब काङ्ग्रेसलाई नेतृत्व दिने भन्ने कुरा, यो विषयमा काङ्ग्रेसमा पनि छलफल सुरु भइसकेको रहेछ होइन। अब 9 महिना पनि लगभग तपाईँहरूको पुग्न थालिसक्यो, के अब चाहिँ सरकारको नेतृत्व काङ्ग्रेसलाई दिने बारेमा केही सोच्नु भएको छ?
होइन, हामीले चाहिँ निर्वाचन सम्पन्न गराउने कुरो मुख्य कुरो। हामीले निर्वाचन सम्पन्न, स्थानीय तहको निर्वाचन सम्पन्न गराएपछि फेरि हामी छलफल गरेर होइन हामी अर्को प्रक्रियामा जान सक्छौँ, जान्छौँ भन्ने कुरा
त्यो बेलासम्म यो गठबन्धन कायम रहन्छ र स्थानीय तहको निर्वाचनपछि पनि यो गठबन्धन कायमै रहन्छ अथवा अर्को गठबन्धन?
होइन। अब यो गठबन्धन त मलाई लाग्छ अब आफ्नो दायित्व पुरा नहुँदासम्म यो कायमै रहनुपर्छ।
आफ्नो दायित्व भने 3 तहको निर्वाचन कि एउटा मात्रै?
होइन, निर्वाचन पुरा गर्ने, उसको चाहे त्यो यही गठबन्धनले गरोस्, चाहे भोलि अरूलाई सामेल होइन, अरूलाई सामेल गराएर गरोस्।
74 माघ 7 सम्म रहन्छ भन्नु पर्यो।
मुख्य कुरो निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गर्नु मुख्य कुरो यो हो।
निर्वाचन भन्नाले 3 तहको निर्वाचन, 74 माघ 7 सम्म यो गठबन्धन कायमै रहन्छ।
त्यो संविधान होइन, यसो हो, यो गठबन्धन यही रूपमा कायम रहन्छ कि होइन, अथवा यसमा अरू पनि चाहिँ जोडिन आउँछन् कि भोलि अर्को स्वरूप पनि अर्को कुरो भयो।
जेसुकै होस् काङ्ग्रेस र माओवादी टुक्रिँदैनन्।
तर अहिले मैले भने होइन, त्यो कोर्स पुरा नगर्दासम्म उनीहरू टुक्रिँदैन, गर्नुहुन्न। त्यो कङ्ग्रेसले गर्यो भने उसले जवाफ दिनु पर्यो, हामी चाहिँ त्यो चाहँदैनौँ। किनभने बरु चाहिँ अरूलाई गठबन्धन अरूलाई ल्याउने कुरोमा बरु हाम्रो हुनसक्छ, तर यसलाई तोडेर संविधान कार्यान्वयन नहुने दिशातिर कङ्ग्रेस चाहिँ र माओवादी फेरि अलग हुने हो भने होइन, त्यसले फेरि संविधान कार्यान्वयनमा चाहिँ अवरोध पैदा गर्छ। किन एउटा पार्टी जस्तो अहिले एमाले बाहिर हुँदा चाहिँ समस्या भइ आइरहेछ नि त, कङ्ग्रेस र माओवादीको बिचमा दूरी बढ्यो भने त संविधान कार्यान्वयन हुँदैन, त आफैले बनाएको संविधान चाहिँ धरापमा पर्छ। त्यो स्थिति सिर्जना गर्नुहुन्न।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।